वीरगञ्जमा हिजो मात्रै पार्टीमा नेतृत्व गरिरहनुभएका विभिन्न स्तरका विभिन्न तहका साथीहरूसँगको आन्तरिक छलफल र अभिमुखीकरण कार्यक्रमको सिलसिलामा वीरगञ्जमा आउने अवसर मिल्यो। अब वीरगञ्जमा आइसकेपछि सुरुदेखि नै जमानादेखि यहाँ हामीलाई सधैँ सहयोग गर्नुहुने, माया गर्नुहुने, सधैँ हामीलाई प्रोत्साहन गर्नुहुने हाम्रा आदरणीय पत्रकार मित्रहरूलाई नभेटिकन जाँदा त कस्तो न कस्तो लागेको थियो। त्यसले गर्दाखेरि त्यो पनि हो एउटा कुरा कि यहाँहरूलाई भेटेरै यहाँहरूसँगै संवाद गरेर जाउँ भन्ने लागेर यो अर्गनाइज गरेको। यहाँहरूप्रतिको श्रद्धा र आस्था पनि एउटा ठुलो कुरा हो। र पछिल्लो चरणमा खास गरिकन हेर्दाखेरि बहुदलीय व्यवस्था स्थापना भएको 47-46 सालदेखि 82 सालसम्म आउँदाखेरि झन्डै 34 वर्ष बितेको छ। 34 वर्षमा केही अवधि, केही समय राजा ज्ञानेन्द्रले आफ्नो हातमा शासन सत्ता लिए, त्यो सर्ट पिरियडमा हो। बाँकी 34 वर्षमा लामो समयसम्म काङ्ग्रेस कम्युनिस्टहरूले शासन सम्हाले। कहिले 2 महिना, कहिले 3 महिना, कहिले 6 महिना, यसो जोड्दै जाँदाखेरि 2 वर्ष जति हाम्रो पनि पुग्दो रहेछ त्यहाँ सहयोगीको भूमिकामा साथ दिएको। केहीको एका अलिअलि तलमाथि पनि होला, तर यत्रो लामो समयसम्म भन्दा झन्डै 3 दशकभन्दा बढीको समय बहुदलीय व्यवस्था स्थापनापछि अस्तिको जेनजी आन्दोलनसम्म आइपुग्दाखेरि राजनीतिक नेतृत्व काङ्ग्रेस कम्युनिस्टहरूले गरे र जनताको अपेक्षा सुशासन, जनताको अपेक्षा विकास, जनताको अपेक्षा समृद्धि, जनताको अपेक्षा थियो उद्योग धन्दा अगाडि बढोस्, तर अगाडि बढेका उद्योगहरू पनि बन्द भए। कृषिको आधुनिकीकरण होस्, शिक्षा र स्वास्थ्यका क्षेत्रमा परिवर्तन र स्तर उन्नति होस् र सबैको पहुँचमा राज्यले प्रदान गर्ने शिक्षा, त्यो पनि गुणस्तरीय शिक्षा होस् र सबैको पहुँचमा जाओस्, युवाहरूले राम्रो शिक्षा र रोजगारी पाउन् र आम नेपाली जनताको जीवनस्तर माथि उठ्ने अपेक्षा गरेका थिए जनताले। त्यो अवसर पनि पाएको। 3 दशकभन्दा लामो अवसर कम होइन, तर ती 3 दशकमा त्यो अपेक्षा पुरा गर्न असफल र व्रतिथिहरू शिक्षा धराशायी भयो, स्वास्थ्यका क्षेत्र अस्तव्यस्त भए, कृषि अगाडि बढेन झन् पछाडि पर्यो, उद्योग धन्दाहरू बन्द भए र विकृति र विसङ्गतिहरू अगाडि बढेर आए। जनतामा एउटा ठुलो नैराश्यता थियो। त्यो नैराश्यताबाट जनता आक्रोशित, आक्रान्त थिए। संविधान संशोधन गर्ने भनेर पटक पटक हामीसँग, मैले नै हस्ताक्षर गरेको काङ्ग्रेस कम्युनिस्टका नेताहरूसँग कि संविधान संशोधन गर्नलाई परिमार्जन गर्ने, त्यो पनि गरिएन र देश दिशाहीन भइसकेको अवस्थामा एउटा नैराश्यता उत्पन्न भएका थिए।